जेनजीहरूको आन्दोलनको बलमा नेपालको राजनीतिका मूलधारका दुईवटा ठूला शक्तिहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर अहिलेसम्म कहाँ हुनुहुन्छ भनेर सार्वजनिक हुन नसकेको अवस्था छ। जेनजीहरूको आन्दोलन अहिले अन्तरिम सरकार गठन भइसकेपछिको अवस्था र आगामी निर्वाचन सँगसँगै जेनजी आन्दोलनले उठाएका दुई तीनवटा इस्युहरू जस्तो भ्रष्टाचार नियन्त्रणको कुरा होला, वाक स्वतन्त्रताको कुरा होला र यो देशको आमूल परिवर्तनको विषयहरू के थिए, जेनजी आन्दोलन यो बिचमा हाइज्याक भयो भन्ने कुराहरू पनि आउँछ। यिनै विषयमा केन्द्रित रहेर युग पुरुष भरत जङ्गमसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत गरेँ मैले यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो जेनजीहरूको आन्दोलन चाहिँ 23 र 24 गतेको दुई दिनको आन्दोलन करिब 27 घन्टाको समयमा यो देशको सत्ता परिवर्तन भयो। यहाँ 2/3 बहुमत थियो। सङ्घदेखि स्थानीय तह, वडा अध्यक्ष, वडा सदस्यसम्म कङ्ग्रेस एमालेको बाहुल्यता थियो। तर विडम्बना कङ्ग्रेस सभापति दम्पतिले आफ्नै निवासमा कुटाइ खाएको दृश्य हामीले ठुलो ठुलो हेर्न बाध्य भयौँ। त्यो सुरक्षा संयन्त्रले जोगाउन सकेन। तीनवटै प्रशासनिक निकायहरू सङ्घीय संसद, सर्वोच्च अदालत र प्रशासनिक निकायको मुख्य दरबार मानिने सिंहदरबार पनि जले, नेताहरूका घरहरू कति जले, आजसम्म रिपोर्ट आएका छैनन्। अब प्रदेश, स्थानीय तह र अरू सरकारी कार्यालयहरूको क्षति त सरकारले सम्भवतः त्यो निकाल्नकै लागि 1-1.5 महिना लाग्ला। यो 27 घन्टामा यस्तो भइराखेको छ भन्ने कुरा जेनजीहरूको आन्दोलन एउटा पाटो रह्यो। राज्य संयन्त्र 8 लाख 10 लाख पार्टी सदस्य हुने हाम्रा पार्टीहरू 30-35 वर्षदेखिको शासन, यहाँ त फलानाको ज्वाइँलाई डिएसपी, डिआइजी, फलानाको जेठानलाई यहाँ बढुवा गरिएको छ। अन्तमा केही काम लाग्दो रहेनछ, 27 घन्टाले सबै परिवर्तन भयो। यो पृष्ठभूमि कसरी तयार भयो?
यो तपाईँको म पनि अचम्मित भएको छु। मैले तपाईँको 22 गतेको दिन मैले तपाईँहरू जस्तै साथीले बोल्ने मौका दिनुभयो, प्रश्न गर्नुभयो, यो जेनजी भनेको के हो, यो जेनजी आन्दोलन भोलिदेखि सुरु हुँदैछ, के हुन्छ भनेर उहाँहरूले प्रश्न गर्नु मलाई। मैले सिम्पल जवाफ दिएँ, जेनजी आन्दोलन भनेको एउटा पुस्ता हो। त्यो जेनजीको पुस्ताले एउटा आफ्नो चाहिँ कन्सियसनेस, आफ्नो चाहिँ मतलब के भने दायित्व र देशमा भएको चाहिँ मतलब के भने विसङ्गति विरुद्धको एउटा बोली बोल्छन् यिनीहरूले, अरू केही होइन। र त्यो बोलीले अरू चाहिँ पुस्ताले सिक्नुपर्छ, हामीभन्दा तलका पुस्ताले सिक्नु पऱ्यो। हामीले त सिक्छौँ सिक्छौँ, हामीभन्दा छोरा पुस्ताले, यी चाहिँ नाति पुस्ता थिए त। अब उनीहरूको पनि के थियो भने 97बाट जन्मिएर तपाईँको 12सम्म भन्दाखेरि 12-13 वर्षको पिरियडमा 28सम्मको रे थियो।
12, 13, 13देखि 28सम्मको एजको कुरा।
त म खुसी पनि लाग्यो, हो हुनुपर्छ यस्तो जागरण, किन हाम्रो समय पनि हामी त्यसरी जागेका थियौँ, एकदमै जागेका थियौँ। ए त्यो समयमा तपाईँको चाहिँ पञ्चायत आउने र यो बहुदलीय व्यवस्था समाप्त हुने टाइम थियो। हामी पनि बडो जागेका थियौँ, म पनि झन्डा लिएर उफ्री उफ्री हिँडेको थिएँ। त्यो एउटा समय हुँदो रहेछ वास्तवमा, त्यो टिनेजरै भन्नुहोस् न है। त्यो टिनेजरमा कस्तो हुन्छ भने यो मान्छेको स्वभाव र ऊ चाहिँ नि अब वयस्क पनि भइसकेको छैन, बालकबाट नि कन्सियस भइसक्यो, अनि तपाईँको छटपटाहट हुने होइन। अहिले जस्तो मतलब यो जेनजीको चाहिँ नि पुस्तालाई एउटा छटपटाहट छ नि, के हो कसो हो, यता तपाईँको चाहिँ नि डिजिटलको चाहिँ नि मतलब फेसिलिटीहरू पनि पाइरहेका छन्, यता पुरानो संस्कार पनि घरबाट पाइरहेका छन्, अनि तपाईँको सिचुएसनले एकदम नकारात्मक चाहिँ नि मतलब दिशातिर देश लाँदैछ। उनीहरूलाई पनि थाहा छ मतलब के भने अब 12 पढिसकेपछि विदेश जानुपर्छ, हाम्रो नेपालमा के पनि छैन, उद्योग छैन, धन्दा छैन, त्यस कारण हामीले आफ्नो तय गर्नुपर्छ है भन्ने एउटा कन्सियसनेस चाहिँ उनीहरूमा आयो, आउनुपर्छ र आएको पनि हुन्छ, यो नेचुरल हो। अनि मैले त्यही लाइनमा भने एकदम आउनुपर्छ र त्यसलाई सपोर्ट गर्नुपर्छ, सबैले, बाउ पुस्ताले, बाजे पुस्ताले कसले पनि सपोर्ट गर्नुपर्छ र त्यहाँभन्दा मुनिकाले सिक्नुपर्छ र हेर्नुपर्छ, किन अर्को 2 वर्षपछि त अर्को पुस्ता आइहाल्छ नि, उनीहरूलाई पनि तहलाउन भन्ने हिसाबले मैले मतलब यो मानव उत्पत्तिको सिद्धान्त र मानव समाजको चाहिँ नि मतलब के भने विकासको चाहिँ नि दृष्टिकोणले मैले व्याख्या गरेको थिएँ र मैले हार्टली हृदयदेखि नै त्यसलाई समर्थन गरेँ।
हजुरबाउ पुस्ताले
र 24 गते सुरु, 23 गते तपाईँको त्यहाँ 11 बजे म पनि जाउँ भनेर लागेर 12 बजीतिर म तपाईँको यही बिजुली बजारको पुलमा म उभिएँ। त्यो पुलमा मैले उभिरहँदा उताबाट आएका मान्छे नि सबै जेनजी नै थिए है, र वरपर बसेका मान्छे सबै सिभिल ड्रेसमा सुरक्षाकर्मीहरू थिए। र अर्को चाहिँ तपाईँको चाहिँ मतलब के यो 30-35 वर्षका पुस्ताका यङ केटाहरू चाहिँ नि पूर्ण रूपले सहयोगीको रूपमा अथवा चाहिँ त्यहाँ सम्मिलित हुनेको रूपमा नारा लगाउने, सहयोग गर्ने, व्यवस्थापन गर्ने आदि इत्यादि भन्दाखेरि मलाई अलिक शङ्का चाहिँ लाग्यो। किन यो प्योर चाहिँ जेन्जी होइन, प्योर जेन्जी पनि छ नभए होइन, तर त्यसमा मिक्स भइरहेको देखेँ। अनि अझ बढ्दै गयो, झन् मान्छे थपिँदै गए, झन् बढ्दै गयो, थपि, अनि चारौतर्फ चाहिँ तपाईँको चाहिँ मतलब के भने आर्मीको र प्रहरीको अथवा सशस्त्र प्रहरीको र नेपाल सरकारको गुप्तचरका मतलब मान्छेहरू पनि देखेँ। भनेपछि यो त्यसलाई कन्ट्रोल गर्न चाहन्थ्यो, त्यो चाहिँ मतलब पूर्ण रूपले कन्ट्रोल गर्न चाहन्थ्यो भन्ने कुरा मलाई थाहा भएपछि अब यहाँ केही वारदात हुन्छ हुन्छ हुन्छ, त्यो केटाकेटीबाट छैन अब त अब जो पनि घुसपेट हुन सक्ने अवस्था छ भन्ने लाग्यो।
जेनजी मुभमेन्टलाई कन्ट्रोल गर्न चाहन्थ्यो,
म त्यतिकै अफिस आएँ, मेरो अफिसको नजिक हेरेँ मैले, त्यसपछि अफिस आएँ र एक घन्टापछि चाहिँ नराम्रा कुराहरू मैले सुन्न थालेँ। र जो भयो तपाईँले देखिहाल्नुभयो, 4 बजेसम्म त तपाईँको लगभग 21 जना मान्छे, 17 जना मान्छे मरिसकेका थिए र दर्जनौँको सङ्ख्यामा चाहिँ तपाईँको मान्छे घायल भए र गोली चल्दा टाउकोमा र भुँडीमा अथवा चाहिँ छातीमा लाग्यो।
छातीमा गोली लाग्यो
र यहाँ एउटा मान्छे आइपुग्यो, होइन सर मैले त मतलब के भने एभरेस्ट होटेलमा, एभरेस्ट हस्पिटलमा देखेँ कि मान्छे बोकेर ल्याउँदा ल्याउँदै चाहिँ डेथ भयो, बडा विदारक छ, हेर्न जानुहुन्छ।
हस्पिटलमा
मैले अब यस्तो अवस्थामा मैले हेर्ने गएँ, तपाईँले हेर्नु, मैले सुनेँ र मैले बोलेँ पनि तुरुन्तै क्यामेराहरू थिए, अरू साथीहरू थिए, मैले त्यो कुरो बोलेँ पनि कि मलाई मेरो मित्रले आएर यसो भन्नुभयो र बडो भयावह स्थिति आयो र सरकारले यसमा तुरुन्तै कन्ट्रोल गर्नुपर्छ र सरकारले चाहिँ मतलब के भने एउटा व्यवस्था गरेर कतै 15 गतेको चाहिँ मतलब के छाँटबाट त सरकारले यो यसलाई हेरिरहेको छैन, चैत 15 को छाँट किसिमबाट त यसलाई चाहिँ परिणत गरिरहेको छैन, त्यो हो भने डेन्जर छ है।
चैत 15 को
मैले कति बेला 2 बजे बोलेको थिएँ, 1 बजे बोलेको थिएँ, हेर्नुहोस् आखिर त्यही नै भयो जुन कुरो अहिले आएर पुष्टि भयो। हिजोको चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे नयाँ पत्रिकामा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भनेका कुराले अब के पुष्टि हो भने उनी यसलाई चाहिँ 15 गतेको किसिमबाट दबाउन चाहन्थे केपी शर्मा ओली। उनले के भनेछन् भने त्यहाँ सिनामङ्गलतिरबाट हतियारधारी चाहिँ मान्छे आएका थिए,
हतियारधारीले नै गोली चलाए भन्ने तत्कालीन प्रधानमन्त्रीको आरोप थियो।
गोली चलाए साँझ। हेर्नुहोस् त,
क्याबिनेटको बैठकको चर्चाको कुरा हो।
अब क्याबिनेटको बैठकमा उनी त्यसरी भन्छन्, सुनियोजित रूपमा षड्यन्त्र कसले गरे भन्दाखेरि त क्याबिनेटले गरे भएन अथवा के अरे केपी शर्मा ओलीले गरे भएन,
प्रधानमन्त्रीलाई हतियारधारी मान्छे आइरहेछन् भन्ने जानकारी थियो।
कसरी जानकारी भयो हो यहाँनिर? जुन फेरि मतलब के हो भने क्याबिनेटमा गृहमन्त्री छैन र यसको साक्षी हामी होइन, यसको साक्षी उसैको क्याबिनेटका मिनिस्टर प्रदीपले प्रश्न भनिदिएको छ।
प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
अब त यहाँ त मतलब छानबिन कमिटी भोलि आयो भने, सिचुएसनको छानबिन कमिटी आयो भने सबैभन्दा पहिले प्राइम मिनिस्टर र त्यो चाहिँ तपाईँ प्रदीपलाई समात्नुपर्छ र भन्नुपर्छ कि प्रदीपले भनेको कुरो ठिक हो भने यो चाहिँ आन्दोलन चर्काउने षड्यन्त्र रूपले केपी हो,
प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई कारवाही गर्नु पर्यो, होइन भने तत्कालीन स्वास्थ्य मन्त्रीलाई कारवाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो, होइन कारवाही गर्नु पर्यो। यो सबभन्दा यो महत्त्वपूर्ण कुरा गरिरहेको छु है मैले कुरा, यो रेकर्डमा रहोस्, किन भोलि चाहिँ छानबिन हुँदैन, यो पनि पक्का छ।
जस्तो यो त्यही हो होइन। उहाँहरूले अहिले अन्तरिम सरकार बनिसक्यो जेनजीहरूको मुभमेन्टको आधारमा, मागको आधारमा
होइन, यो अन्तरिम सरकार त तपाईँको हेर्नुहोस् कसरी बन्यो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। र अन्तरिम सरकारको यो त प्रारूप नै तयार भएको छैन, वास्तवमा के पनि भएको छैन।
होइन। जस्तो हेर्नु न, देशको पहिलो महिला प्रधान न्यायाधीशले सरकारको नेतृत्वको अवसर पाउनुभयो।
ए महिला हुन्, सुन्नुहोस् न, महिला हुन्
उहाँको निष्ठामा, उहाँको कार्यक्षमतामा, उहाँको इमान्दारितामा प्रश्न उठाउन मिल्छ आजको दिनमा तपाईँले?
होइन, उहाँको निष्ठामा र उहाँको चाहिँ मतलब के भने इमान्दारितामा प्रश्न उठाउँदैन, तर उहाँको कार्यक्षमतामा प्रश्न
यदि त्यस्तो थियो भने, यदि त्यस्तो तपाईँलाई थियो, भरत जङ्गमलाई थियो भने, जसले आधा शताब्दीदेखि भ्रष्टाचारको विरुद्धकै मुद्दा उठाएर तपाईँ मुभमेन्ट चलाइरहनु भएको छ, आज यहाँसम्म हुनुहुन्छ, यो सरकारमा मन्त्री बन्ने अवसर तपाईँलाई थियो, अफर थियो, रिक्वेस्ट गर्नुभएको थियो, तपाईँले त्यो अस्वीकार गरेर सहयोग गर्न किन तयार हुनु भएन?
छ होइन। अब यसो छ, कुन समयमा कसरी चाहिँ प्रवेश गरेर कसरी काम गर्ने वातावरण हुन्छ कि हुँदैन, त्यो त विचार गर्नुपर्छ हामीले। त अहिलेको चाहिँ मतलब के भने जुन किसिमबाट मलाई एउटा साउन आयो भनेको मतलब ल है भरतजी तपाईँ तयार भएर बस्नुहोस् है, मैले डाइरेक्टली डिनाइ के गरेँ भने यो अहिलेको चाहिँ वर्तमान अवस्थाको जो चाहिँ नि सरकार खडा भएको छ त्यो सरकार कुन आधारमा तयार भएको छ, त्यसको जग के हो भन्ने कुरा मलाई नै थाहा छैन। म कसरी चाहिँ म के भने यसलाई
त्यो त संविधानले नै, संविधानकै एउटा व्याख्या गरेर हाम्रो अहिलेको गणतान्त्रिक व्यवस्थाको सर्वोच्च संस्था राष्ट्रपतिको कार्यालयले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको जिम्मेवारी दिनुभयो।
ठिक छ, तपाईँले
ल अहिले जस्तो अहिले प्रारम्भिक मन्त्रीमण्डलमा हेरौँ होइन, ओम प्रकाश अर्याल जस्तो संवैधानिक कानुनको जानकार गृहमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, कुलमान घिसिङ जस्तो जसले देशको लोड सेडिङको युगबाट यहाँ लिएर आउनुभयो, उहाँले ऊर्जासहित 3वटा मन्त्रालय सम्हाल्नु भएको छ।
सुन्नुहोस् न,
रामेश्वर खनालको अर्थको ज्ञानमा हामीले प्रश्न गर्न नसकौँला।
ठिक छ,
अनि भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा भरत जङ्गमको विकल्प के हुन सक्ने थियो?
तपाईँले होइन एकदम तपाईँले एकदम ठिक भन्नुभयो।
तपाईँ किन तयार हुनु भएन?
तिनवटा चाहिँ तपाईँको नाम जो लिनुभयो नि, एकजना विद्युत प्राधिकरणको पुरानो व्यवस्थापक राम्रो व्यवस्थापन गर्न सक्ने हो, कहाँ भने त्यहाँ मात्रै, त्यहाँभन्दा बढी उहाँले सक्नुहुन्न।
पूर्व कार्यकारी निर्देशक,
किनभने जो जो मान्छे जेमा विज्ञ हुन्छ नि त्यसमा मात्रै त्यसलाई प्रयोग गर्नुपर्छ कि। तपाईँले एउटा मान्छे के भनेदेखि गाडी हाँक्न सक्छ भनेर ड्राइभर भन्नु, जो विमान लगेर चाहिँ लगेर राखिदिनु उसले हाँक्न सक्दैन, हाँक्नु त हाँक्ने नै हो नि त्यो पनि। हेलिकप्टर चाहिँ मतलब के भने चल्ने पाइलटले जेट विमान हाँक्न सक्छ? सक्दैन नि। हो, त्यस्तै आफ्नो स्किल हुन्छ। अब एउटा इन्जिनियर हो कुलमानजी, मैले विरोध गरेन, उहाँ मेरो नजिकको साथी पनि हो, उहाँलाई तारिफ पनि गर्छु, तर उहाँ एउटा कुशल व्यवस्थापक हो र उहाँले चाहिँ मतलब के भने सानो तहदेखि सेक्सन अफिसरदेखि जागिर खाएर कार्यकारी निर्देशकसम्म हुनुभयो होइन, मतलब के भने सिइओ हुनुभयो र उहाँलाई त्यो कुरो चाहिँ जानकारी छ, कहाँ चाहिँ कति लाइन छ, के चाहिँ मतलब के भने तपाईँको चाहिँ यो के अरे समस्याहरू कुन कुन व्यवस्था गर्ने भन्ने कुरो उहाँलाई थाहा छ।
व्यवस्थापन कसरी गर्ने,
भारतलाई कसरी चाहिँ निर्यात गर्ने, भारतबाट कसरी आयात गर्ने, तराईका मूलमा कुन कुन चाहिँ लाइनबाट चाहिँ हामीले बिजुली लिने, त्यो उहाँलाई कण्ठ छ। तर अन्य कुरा त उहाँलाई जानकारी छैन नि। अब अन्य कुरा जानकारी लिन उहाँले सक्नु त जसले पनि सक्छ नि, रामबहादुर श्यामबहादुर हरिबहादुरलाई लगेर बसाइदिनुहोस् न, उसले पनि गर्छ, तर के बेडङ्को गरिदिन्छ भरे निस्किनुपर्छ। त्यसैले अब बाँकी रह्यो मतलब अर्थमन्त्री रामेश्वरको कुरा, रामेश्वरजी एउटा राम्रो स्किल चाहिँ मतलब के भने केमा थियो उहाँको भने अर्थ मन्त्रालयको व्यवस्थापनमा उहाँ सचिवसम्म भएको मान्छे हो। उहाँले अर्थ मन्त्रालय अहिले पनि चलाउनुहुन्छ। मैले अर्थ मन्त्रालय चलाउन सक्नुहुन्न भने होइन, तर अर्थ मन्त्रालय चलाउनुको लागि उहाँलाई अधिकार कसले दिन्छ? जस्तो अब अहिले समस्या आयो, राष्ट्र बैङ्कको चाहिँ मतलब के गभर्नर वास्तवमा तपाईँलाई थाहा छ मतलब के भने आरजु देउवाको नजिकको मान्छे
काङ्ग्रेसको मामुली एउटा उम्मेदवार हुन् एउटा क्षेत्रको
हो। अब तपाईँको उनको अहिले सम्पत्ति बाहिर निस्किन खै करिब 25 करोड 40 करोड 50 करोडको निस्किएको छ। साधारण मान्छे त होइन, नेपालमा 25 करोड 50 करोडको सम्पत्ति भनेको उच्च तहको मान्छे हो।
उच्च तहकै मान्छे
त उनके कुनै किसिमको चाहिँ मतलब के भने अरू अन्य व्यवसाय गरेर ठुलो उद्योग खोले पनि छैन। त्यसैले त्यस्तो किसिमको मान्छे अहिले राष्ट्र बैङ्कको गभर्नरलाई उहाँले सस्पेन्ड गर्न सक्नुहुन्छ अहिले? नेभर, सक्नुहुन्न।
सक्नुहुन्न।
उहाँले मतलब के पुरानो चाहिँ बजेटलाई पल्टाउन सक्नुहुन्छ? सक्नुहुन्न, किनभने पहिले पास भइसकेको छ। अब उहाँले चाहिँ मतलब कटौती गर्नुभयो, ठिक छ, मतलब के भने उहाँले त्यो टुक्रे योजना त्यसले के फरक पर्दैन।
खुद्रा टुक्रे योजनाहरू कटौती गर्नुभयो,
अब तपाईँको सांसदको चाहिँ मतलब के जुन चाहिँ छ सांसद नभएको हुनाले सांसदको चाहिँ मतलब के भने खर्च उहाँले कटौती हुन्छ, त्यतिले मात्रै पुग्दैन। मतलब उद्योग क्षेत्रमा उहाँले लगाउने अहिले मतलब हैसियत उहाँसँग छ कि छैन, उहाँसँग प्लान छ कि छैन? प्लान प्रोग्राम केही छैन, उहाँ त फ्लोकमा आइपुग्नु भयो। अब अर्थव्यवस्था उहाँले कर्मचारी जस्तो मात्रै सम्हाल्न सक्नुहुन्छ, जसरी कर्मचारी एउटा फाँटमा बसेर नयाँ कुरो नयाँ नीति नयाँ कार्यक्रम त ल्याउन सक्ने उहाँको क्षमता पनि छैन र सक्नै सक्नुहुन्न। र उहाँले यदि मतलब भयो ल्याउनु भयो कार्यक्रम भने त्यसलाई चाहिँ सपोर्ट गर्ने सबोर्डिनेट छैन। सबोर्डिनेट भने सबै मन्त्रालयले दिनुपर्छ नि साथ, उहाँले एक्लैले गर्नु भएन, क्याबिनेटले निर्णय गर्नु पऱ्यो हो। त्यस कारणले यी सबै कुराहरू छ। अब बाँकी रह्यो चाहिँ गृहमन्त्री। अब गृहमन्त्रीको चाहिँ नि तपाईँको चाहिँ के भनेदेखि एउटा काबिल वकिल हुन्,
संवैधानिक कानुनको जानकार हुन्।
मतलब काबिल वकिल हुन्, संवैधानिक र मतलब के अरे अन्य चाहिँ मतलब के अरे मुल्की ऐन आदि इत्यादि क्रिमिनल ऐन पनि उनको चाहिँ नलेजमा छ, किनभने हामीसँगै उनले काम गरेका हुन् है। उहाँभन्दा म सिनियरै हो, तपाईँलाई थाहा छैन छ। त उनले भर्खर भर्खर सुरु गरेर, हामीले त 54-55देखि सुरु गरेको, 2057 सालमा त मतलब सांसद पेन्सन बनाउने ऐन खारिज गरेको मान्छे म होइन। 2059 सालमा त पूर्व पदाधिकारी ऐन खारिज गर्ने र 50 करोड रुपियाँ प्रति वर्ष बचाउने मान्छे हो। अहिले टोटल मैले मुद्दा गरेर मात्रै 2 अर्ब 50 करोड रुपियाँ बच्छ नेपाल सरकारको कोषमा।
वार्षिक।
गरेर हिसाब गरे हुन्छ, तपाईँको जान्नुहोस्। अब बाँकी प्रमाण के त भन्दाखेरि सर्वोच्च अदालत सब मुद्दाको प्रमाणहरू। त हामीले मतलब यसरी मतलब के भने काम गर्छौँ र नतिजा दिइराखेका छौँ। अब
तर मेरो पनि फेरि पनि मूल प्रश्न त्यहीँ रह्यो कि तपाईँ जतिको नतिजा दिएर काम गरेको यत्रो भनौँ न आधा शताब्दीको इतिहास भएको मान्छे अहिलेको क्याबिनेटमा जानको लागि किन तयार हुनु भएन?
किनभने अहिलेको क्याबिनेटमा कोही मान्छे गएर पनि सफल हुँदैन, त्यही कारणले मैले तिनजना होइन, सफल हुनै सक्ने अवस्थै छैन।
असफलताको डरले जानु भएन तपाईँ?
असफलता भएपछि त कामै भएन नि। मेरो यत्रो चाहिँ मतलब के हो भनेदेखि विरासत मैले बनाएको छु नि। भरत जङ्गम भनेको तपाईँ नेपालमा मात्र होइन, विश्वभरि प्रख्यात छु। विकिपिडियामा जानुहोस्, बम्बई जानुहोस्, कर्नाटक जानुहोस्, युरोपका अन्य मुलुकबाट जानुहोस्, मेरो एन्टी करप्टोलोजी पढाइ हुन्छ। तपाईँलाई थाहा छ, म एन्टी करप्टोलोजीको मतलब यो थट, नयाँ थट लिएर चाहिँ नयाँ दार्शनिकको रूपमा प्रमाणित भइसकेको छु म, होइन। मलाई चाहिँ नि father of anti corruption science भनेर चाहिँ विकिपिडियाले लेखेको छ। म एउटा स्टडीमा एउटा सब्जेक्टको फादर हो नि, मलाई मन्त्री प्रधानमन्त्रीको मलाई के आवश्यकता
अब मैले तपाईँलाई यहीँ जस्तो यो बेला जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचार नियन्त्रण, तपाईँ भ्रष्टाचार नियन्त्रण सम्बन्धी त्यो विषयको ज्ञाता फादर, अनि तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने कार्यदेश तयार भएर बल्ल तल्ल संविधानको धारा टेकेर बनेको यो सरकारमा सहभागी किन नहुने?
हो? हो हो, कहाँ कार्यदेश तयार भयो खै?
होइन, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने त यो सरकारको जग नै भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने दायित्व हो नि त।
सुन्नुहोस् न, सुन्नु होइन, ए सुन्नुहोस्, मुखले भनेर हुँदैन नि।
जेनजी आन्दोलनको माग त्यही होइन
तपाईँ आज 2082 सालको असोजको 2 गते, भोलि 3 गते, 72 सालको 3 गते संविधान आएको थियो। संविधान मैसँग छ यहाँ
आएको थियो,
आएको थियो। भोलि संविधान दिवस मनाउँदैछन्,
एक दशक भयो संविधान आएको, भोलि
आएको संविधान दिवस मनाउँदैछन्। यो संविधानले नेपालमा स्थायी सरकार दियो? मेरो प्रश्न तपाईँलाई,
दिएन,
कुनै उद्योग धन्दा खोल्यो?
खोलेन,
कुनै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मतलब किन एउटा मतलब राम्रो कुटनीतिक चाहिँ नि मतलब स्थिति स्थापना गर्यो?
त्यो चाहिँ गरेन। कम्ती मैले अन्तरिम सरकारप्रति हेर्दाखेरि
होइन हो। त्यस यी सबै कुरा गर्दाखेरि यो संविधानले वास्तवमा देशलाई उँभो लगाउने काम गरेकै छैन, गर्नु सक्दैन, जसमा म विश्वस्त छु, किन म पनि कानुनको विद्यार्थी हो। र यो संविधान बनाउँदा तपाईँको संविधान सभालाई मेट्नुपर्छ, यसलाई समाप्त गर्नुपर्छ भनेर चाहिँ मुद्दा गर्ने पनि मै हुँ। दुईचोटि संविधान सभा चाहिँ मतलब के इलेक्सन भयो नेपालमा, त्यसको कारण पनि म हुँ। र अहिले अन्तर्राष्ट्रिय स्कुल अफ लका विद्यार्थीहरूले विश्वमा कति संविधान बने, कतिवटा मतलब के अरे मुलुक छन्, एउटा संविधान सभाले संविधान बनाएको छ। दुईवटा संविधान सभा कहिले कुनै देशमा पनि छैन, नेपालमा किन आयो भनेको कजको भने भरत जङ्गमले त फाइन्डिङ गरेको छ नि त, औँल्याएको रहेछ नि त।
त्यो हाम्रैमा मात्र
यो संविधान सभाले को आवश्यकता छैन, यो संविधान सभाले बनाउने संविधानले नेपाललाई फाइदा गर्दैन र यो संविधान सभा रहनु हुँदैन भनेर मैले मुद्दा गरेको थिएँ नि त। अनि एउटा संविधान, पहिलो संविधान सभा त डिजल्भ पनि भयो, दोस्रो आयो जबरजस्ती। अब म के गरौँ? म एउटा निरीह, एउटा सानो, एउटा जानकार मान्छे मात्रै हो, मसँग शक्ति त छैन नि त। तर मैले त्यतिखेर औँल्याएको थिएँ 68-64 सालमै कि यो संविधान सभाले संविधान बनायो भने हाम्रो नेपाल रहँदैन र नेपाललाई विक बनाउँछ, नेपाल चाहिँ सफल हुन सक्दैन भनेर मैले त प्रष्ट लेखेको छु बाबा। त्यो त तपाईँको सर्वोच्चमा गएर हेर्नुहोस् न, सबैलाई थाहा छ यो कुरा, होइन? र पहिलो संविधान सभा किन विघटन भयो त भने मेरै कारणले भयो। उनलाई त सर्वोच्चले गर्यो, खिल प्रसादजीले गर्नुभयो, खिलराजजीले गर्नुभयो। म निवेदक, उहाँ चाहिँ नि न्यायाधीश भएर 9 गते वैशाखको 9 गते 69 साल वैशाखको 9 गते म प्लिड गर्ने, उहाँले मुद्दा हेर्ने। होइन भरतजी, अब के त यो संविधान सभा कामै नलाग्ने हो त, कामै लाग्दैन, ल ठिक छ भनेर उहाँले के आदेश गर्नुभयो, 14 गतेभित्र 69 साल ज्येष्ठको 14 गतेभित्र संविधान बनाउनुहुन्छ भने बनाउनु ठिक छ, होइन भने अर्को चुनावमा जानुहोस् भन्दैन उहाँले।
बन्यो भने ठिक छ,
भनेपछि सूत्रधार त म हो नि त, मेरो त भिजन रहेछ नि त, मेरो भिजनलाई उहाँले मतलब हेर्नुभयो। त्यतिखेर पनि उहाँ प्राइम मिनिस्टर हुनुभयो, मलाई मन्त्री अफर नआएको होइन, तर उहाँको पोलिसी के हो भने मन्त्री जति सचिवलाई बनाउने, भनेपछि मैले इन्टरफेयर गरिनँ। होइन भने म पनि एउटा भागीदार थिएँ कि त्यतिखेरको अन्तरिम सरकारमा। होइन भने नि एउटा
खिलराज रेग्मी नेतृत्वको सरकारको कुरा,
खिलराज रेग्मीको कुरा थियो। अनि उहाँहरूले के खिलराज रेग्मीको चाहिँ नि सरकारको टाइममा एकजना एक्टिभ मान्छे हुनुहुन्थ्यो जसको नाउँ माधव घिमिरे। उहाँ आफैले गृह लिनुभयो, उहाँ आफैले परराष्ट्र लिनु भरे तपाईँलाई मैले एडजस्ट गराउनु पर्छ मलाई थाहा छ, तर यस्तो एउटा अप्ठ्यारो पऱ्यो कि हामीले सचिवलाई लिएर मात्रै मुख टाल्नु पऱ्यो उहाँहरूको के अरे ब्युरोक्राट्सहरूको, या त तपाईँलाई प्राइम मिनिस्टर बनाउने अवस्था आउँथ्यो या थिएन।
ब्युरोक्राट्सहरूको
मलाई यो चिन्ता छैन, तपाईँ चिन्ता नगर्नुहोस्, म के अरे कुनै पदको भोगी पनि होइन, म चाहिँ म त के एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रसेवक हो, राष्ट्र बाहिर बसेर म सेवा गर्छु, चिन्ता नगर्नुहोस् माधवजी। होइन, उहाँ मेरो मित्र हुनुहुन्थ्यो है। त्यसपछि उहाँहरूले एक वर्ष चलाएर राम्रो चाहिँ मतलब के भने संविधान चुनाव गराइदिनु भयो, दिन खोज्नुभयो, भड्खामा यी भड्खामा परियो।
दोस्रो संविधान सभाको चुनाव गरेर देशलाई एउटा निकास चाहिँ दिनुभयो। निकास दिने या नदिने त यो त स्वाभाविक कुरा।
यो कहाँबाट आयो? कतिको अरब खर्च भयो भन्नुहोस् न, कतिजनाले बनाए? 106 जनाले सिग्नेचर गरेका छन्, बनाएको 4 जनाले छन्। 4 जनालाई ह्यान्डल गर्ने को छ? युएई, क्रिस्चियनिटी, अमेरिका, भारत। ल बताउनुहोस्।
अब जस्तो यो संविधान दिवसको पूर्व सन्ध्या पनि भयो, एउटा राम्रो पक्ष भयो। हामी फेरि जेनजी आन्दोलनतिर फर्क्यौँ।
मैले पूर्व सन्ध्याको कुरा गरेँ मैले होइन, पूर्व अब यो अहिले अन्तिम सन्ध्यामा आइसक्यो।
तपाईँको विश्लेषणमा यो संविधानले हाम्रो देशलाई निकास दिन सक्दैन।
कहीँ थमथाउनु पनि यतापट्टि कसैलाई धन्यवाद छैन। एकैचोटि जापानलाई चाहिँ मतलब हटाउने किसिमबाट, चिडाउने किसिमबाट चिनले त्यो गर्नु पनि राम्रो थिएन मेरो विचारमा, किनभने जबकि 1950 पछिबाट यिनीहरू अस्तित्वमा आएको चिन सरकारमा
त्यसमा हाम्रो देशको प्रधानमन्त्री गएर भिक्ट्री परेडमा अतिथि बन्नुभयो।
त्यति गएर बसिदिए। जबकि जापानको हामी यति सहयोग हामीलाई चाहिन्छ, जाइकाको सहयोग छ, कति ऋण छ, कता कता उद्योगहरू कता उहरू चाहिँ हामीलाई चाहिँ सहयोग आइरहेको छ जापानको, जापानलाई चिडाउनु मिल्छ हामीले
अघिल्लो वर्ष बाढीले बिग्रेको बिपिओ राजमार्ग बनाउन नसकेर एकातिर जापानसँग सहयोग मागिरहेछौँ, प्रधानमन्त्री भिक्ट्री परेडमा जानुहुन्छ।
सहयोगमा? अनि भने देशलाई कोल्याप्स गर्ने, देशको चाहिँ अस्तित्व मेट्ने, देशको चाहिँ अविश्वास पैदा गर्ने काम त प्रधानमन्त्रीले गर्नुभयो नि त। यो भर्खरै 7-15 दिन अगाडि कुरा यो कुरामा हामीले बोल्यौँ, तर बोलेर के गर्ने, के हुँदो रहेछ। एनिवे तिनी समाप्त भए। त्यो समाप्त हुनुमा के रहेछ भने आज सुशीला कार्की प्रधानमन्त्री भएको 2 दिनभित्र भारतले पनि thanks गर्यो, बधाई दियो
दलाई लामाले पहिलो पटक नेपालको सरकारलाई औपचारिक बधाई दिनुभयो।
हो है, र चिनले पनि गर्यो, अमेरिकाले पनि गर्यो। भनेपछि कति विक रहेछन् यो चाहिँ दलीय व्यवस्थाका चाहिँ यी पात्रहरू भन्नुहोस् त। यिनीहरूले त वास्तवमै मर्नुपर्छ, मतलब के अरे यो पानीमा डाँडोमा पानी चढाएर मर्नुपर्छ, त्यति तल रहेछन् भनौँ न। यो परराष्ट्र दृष्टिकोणले, छिमेकीको दृष्टिकोणले यिनीहरू त केही पनि रहन्छन्। सुशीला कार्की के ठुलो मान्छे भएर एकदम ठुलो चाहिँ नि आन्दोलनबाट आएको प्रधानमन्त्री थिएनन्, साधारण चाहिँ जेनजीको आन्दोलनबाट आएको, उनलाई
त्यो पनि पूर्व प्रधान न्यायाधीश, यतिको पोर्टफोलियो छ, प्रधानमन्त्री बनाइदियो, म त हाम्रो क्यान्डिडेट छैन भनेर बनाइदिए।
भनेर आयो भने त्यो चाहिँ नि मतलब के भने आएको भने यो तत्कालीन सरकार र तत्कालीन मतलब के भने राज्य व्यवस्थामा संलग्न यो तपाईँको चाहिँ राजनीतिक पार्टीहरूको विरुद्धमा चाहिँ आएको हो यो।
जस्तो अब सुशीला कार्की नेतृत्वको सरकार बनिसक्यो, केपी शर्मा ओली कहाँ हुनुहुन्छ? 2-4 दिनमा आउनु होला, त्यो एमालेको अध्यक्षमा कायमै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुँदै हुनुभयो।
आउनुहुन्छ
अब फागुन 21 को लागि प्रस्तावित चुनाव छ। हाम्रो संवैधानिक प्रावधानमै टेकेर जुन संविधान एक दशक अगाडि आएको संविधान तपाईँले त्यसलाई यो यसले भड्खालोमा लग्यो भनेर भन्नुहुन्छ, त्यही संविधान अन्तर्गत हामी चलिरहेछौँ र फागुन 21 को लागि निर्वाचनको मिति घोषणा गरिएको छ। यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 मा निर्वाचन सम्पन्न गर्न सक्छ?
नेभर, लेखेर राख्नुहोस्।
उहाँहरू त गर्छु भनेर लागिरहनु भएको छ।
उहाँहरूले गर्नुहुन्छ, उहाँको चाहिँ त्यही त ताकत छैन, उहाँसँग भिजन छैन, उहाँसँग प्लान छैन, प्रोग्राम छैन, जे बोले नि हुन्छ नि अब त। यद्यपि मलाई यो भन्दा बडो दुःख लाग्छ फेरि, किनभने म सुशीलाजीलाई अत्यन्त सम्मान गर्ने र म चाहने मान्छे हो, उहाँको मित्र पनि हो म, उहाँको श्रीमान दुर्गाजी मेरो मित्र पनि हो। तर अवस्थालाई मैले त्यसरी मित्रतामा जोड्नु हुँदैन, अवस्था त अवस्था व्याख्या गर्नुपर्छ।
अब फागुन 21 मा चुनाव भएन भने जस्तो राष्ट्रपतिले बाधा अड्काउ फुकाउ मार्फत उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दै गर्दा 6 महिनाभित्र चुनाव गर्ने गरी कार्यादेश दिएर स्पष्ट रूपमा प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको छ अन्तरिम सरकारको। अब 6 महिनामा उहाँले चुनाव गर्नु भएन भने what next?
अर्को आन्दोलन, त्यसपछि अर्को जनसरकार,
अर्को आन्दोलन चाहिँ कसले गर्ने? दलहरूले गर्ने, जेनजीले गर्ने?
दलहरूले गर्ने।
यहाँ त किन नसक्ने?
दलहरूले आन्दोलन गर्न सक्छन्। 8 लाख पार्टी सदस्य भएको, 10 लाख पार्टी सदस्य भएको पूर्व प्रधानमन्त्री, 5 पटकको पूर्व प्रधानमन्त्रीको निवासमा हेर्नुहोस् त, भलै हिंसा गलत कुरा हो तर हेर्नु त
अच्छा सुन्नुहोस् न, सुन्नुहोस् न, तर एउटा कुरो के छ भने हेर्नुहोस्, भोलि 3 गते, आज हामी 2 गते बोल्दैछौँ, तपाईँले प्रसारण भरे गर्नुहुन्छ, तपाईँको भोलि नै हेर्नुहोस् न संविधानको पक्षमा 8 दल कसरी निस्किन्छ हेर्नुहोस्, त्यसबाट थाहा हुन्छ उनीहरूको स्ट्रेन्थ कति छ। फेरि उनीहरूभन्दा अर्को नसम्झिनुहोस्, राजनीतिक दलहरू कडा छन्, पर्फेक्ट छन्, र यसले गर्दा चाहिँ वर्तमानको सरकार विक हुन्छ।
राजनीतिक दलहरू भनेको हाम्रा दलहरूले अरू सबै काम गर्न सक्छन्, सत्ता चलाउन मात्र नजाने हुन्।
दलहरूले करप्ट भयो हुनाले नजान्ने त होइनन्, राम्रो किसिमबाट निष्ठापूर्वक काम गर्ने हो भने यिनीहरूले पनि सत्ता चलाउन सक्छन्। होइन भने किन प्रजातन्त्र चाहियो हामीलाई, किन बहुदलीय व्यवस्था चाहियो, किन लोकतन्त्र चाहियो?
अब जस्तो एक शब्दमा यहाँले भन्नु पर्यो भने, हामी कुराकानीको अन्त्यमा पनि आयौँ, एक शब्दमा यहाँले भन्नु पर्यो भने जेनजी आन्दोलनले के दिशानिर्देश गरेको थियो र हाम्रो हातमा चाहिँ के लाग्यो?
जेएनजी आन्दोलनले एउटै कार्य दिशा निर्देश के गरेको थियो भनेदेखि भ्रष्टाचार गर्ने व्यक्तिलाई छानबिन गर्छ, कारवाही होस्। नयाँ मन्त्रीमण्डलको उसले चाहना गरेको थिएन, सुन्नुहोस्, र त्यो कुरो भएन। अब भ्रष्टाचारमा म चाहिँ तपाईँको चाहिँ विरुद्धमा काम गरेँ 54 वर्ष भयो। हिजो जन्मेका पुस्ताले होइन, 18-20 वर्षका मान्छेले त्यत्रो चाहिँ मतलब के भने राखेपछि ए हामी पनि त अनुभवी छौँ भनेर हामी पनि ए अब हामीले पनि काम गर्ने पालो आयो कि भन्ने मैले पनि सोचेको थिएँ है। तर काम गर्ने कुनै किसिमको वातावरणै छैन,
न यो सरकारले भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने उच्चस्तरीय आयोगको संयोजकको जिम्मेवारी यहाँलाई पो दिन्छ कि?
दिन सक्दैन। यो संविधान जबसम्म बाँच्छ नि तबसम्म दिन सक्दैन।
संविधानै बाँच्यो भने त देश कोल्याप्स हो, सक्यो त।
होइन, यो संविधानका केही धारा भने हो मैले, संविधानै समाप्त होइन। संविधानको धारामा के छ तपाईँको? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक चाहिँ नि जो मान्यता छ त्यसको आधारमा चाहिँ मतलब के भने भ्रष्टाचारको निवारण हुनुपर्छ। अन्य अमुक चाहिँ नि कुनै गठन गरेर हुँदैन भन्दाखेरि यो संविधानको निश्चित धाराहरूलाई सस्पेन्ड गर्नुपर्छ।
तपाईँलाई अख्तियारको प्रमुख बनाउन मिल्दैन।
होइन, मिल्दैन।
अहिलेको प्रेम कुमार राईले यो काम गर्ने भए आन्दोलनै हुँदैन थियो, गर्दैनन्।
होइन, यो वर्तमानको चाहिँ अख्तियारले त केही गर्दै गरे यी त मतलब के भनेदेखि झोलेहरू हुन्, पार्टीका झोले, सबैलाई थाहा छ नि।
को कुन कुन कोटाबाट गएको हुन्, के हुन्, सब थाहा छ,
अब होइन, एमालेको चाहिँ 2 जना, काङ्ग्रेसको 2 जना, मधेसीको 1 जना, उसको 1 जना, त्यो सबै छ नि कोटा, सबैलाई थाहा छ नि। काले काले खाउँ भाले त भन्नाले यसबाट हुँदैन।
मिलेर खाउँ अहिले।
अब के चाहिन्थ्यो भने यदि चाहिँ नि मतलब के भने जेनजीको चाहिँ नि स्पिरिट, उहाँको माग अनुसार चाहिँ के हुनुपर्थ्यो भने संविधानका केही दफाहरू, केही धाराहरू सस्पेन्ड गर्नुपर्थ्यो एउटा। दोस्रो, त्यो संविधानको धारा सस्पेन्ड गर्दा पनि तरिकाले गर्नुपर्थ्यो, संविधानकै आडमा, संविधानलाई पनि टेकेर गर्नुपर्थ्यो। त्यो गर्ने राष्ट्रपतिमा अधिकार थियो, त्यो गरिएन। र नयाँ सरकार गठन गर्दा पनि संविधानकै आडमा गर्नुपर्थ्यो। अहिलेको सरकार संविधानको आडमा भएन है।
राष्ट्रपतिले बकाइदा संविधानको धारा यतिको यति अन्तर्गत यसरी यसरी भनेर गर्नुभएको छ।
यहाँ त्यही सुन्नुहोस् न, धारा जुन उहाँले जो धारा
निवर्तमान प्रधानमन्त्रीले सेनाकै हिरासतबाट सही उहाँले सिफारिस बाधा फुकाउको सिफारिस पठाउनु भएको छ। कसरी संवैधानिक होइन
यहाँ तेरिका सुन्नुहोस् न, उहाँले धारा प्रयोग गरेको के छ भनेदेखि भाग 6 को धारा 61(4),
61(4 प्रयोग गर्नुभएको छ।
ठिक छ।
ठिक छ।
धारा 61(4 कहिले कार्यान्वयन हुन्छ र कहिले सक्रिय हुन्छ भन्ने कुरा म पढेर सुनाउँछु, तपाईँहरूलाई जान्नु जरुरी थियो। किनभने संविधान मैले यसरी राखेको छु कि त्यो पटक पटक तपाईँहरूले प्रश्न गर्नुहोस्, मैले जवाब दिनुपर्छ। नेपालमा 61ले के भन्छ, 1 नम्बरमा नेपालमा एक राष्ट्रपति रहनेछ, सिद्धियो। त्यो राष्ट्रपति के के हुन्छ? परमाधिपति हुन्छ र प्रजा के अरे प्रमुख हुन्छ होइन, त्यसपछि संरक्षक हुन्छ, पालक हुन्छ, आदि इत्यादि हुन्छ र प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार हुन्छ।
राष्ट्र प्रमुख हुन्छ, संविधानको संरक्षक हुन्छ, लगायत
प्रधानमन्त्री अब कसरी नियुक्ति हुन्छ भन्दाखेरि प्रधानमन्त्री नियुक्तिमा छ, व्यवस्थापिकामा हरेक धारा
धारा 76 का विभिन्न उपधाराहरू छन्।
छन्। त्यसमा के भनिएको छ, पहिलो बढी से बढी चाहिँ मतलब के भने सदनमा बहुमत नेता हुन्छ, त्यसपछि सेकेन्ड होइन भने मिलिजुली, होइन भने फेरि राष्ट्रपतिले त्यहाँ मतलब के भने अप्सन दिएर अर्को मान्छे भर्ना गर्नु, तर संसदैबाट गर्नुपर्छ है, र संसदले नि मतलब के भने सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले गर्ने।
बहुमत प्राप्त संसदीय पार्टीको संसदीय दलको नेता सेकेन्ड संसदबाट गर्नुपर्छ।
राष्ट्रपतिलाई कहाँ अधिकार छ प्रधानमन्त्री नियुक्ति गर्ने?
अब त्यो धारा कसरी प्रयोग बाँधावट
हो। अब त्यो धारा प्रयोगको म कुरा गर्छु। अब यहीँनिर आएर चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने उच्च आयोग पनि गठन गर्न सक्छ, यसले चाहिँ गर्न सक्छ है, यसले गर्न सक्छ यदि तरिकाले गरेको भए।
यदि सुशीला कार्की प्रधानमन्त्री बनेको वैधानिक हो भने संविधानका केही धारा निलम्बन गर्ने अधिकार पनि राष्ट्रपतिलाई छ भन्ने मान्नु पर्यो।
होइन, पहिलो कुरा त के गर्नु पर्यो भने सङ्कटकालीन अवस्था सिर्जना गर्नु पर्यो, घोषणा गर्नु पर्यो राष्ट्रपतिले। सुशीला कार्की प्रधानमन्त्री नियुक्त गर्नुभन्दा अगाडि उहाँको त्यो अधिकारभित्र पर्छ, किन देशमा विषम परिस्थिति आयो। अब दलहरूले पनि मतलब के भनेदेखि सबै छोडे र अब चाहिँ मतलब के भने नयाँ सिराबाट चाहिँ जनसरकार गठन गर्नुपर्ने भएको हुनाले हाललाई चाहिँ नि सङ्कटकालीन भाग नेपालको संविधान को भाग 10 भाग 30 को सङ्कटकालीन अधिकार प्रयोग गरेर राष्ट्रपतिले एकचोटि हातमा लिनुपर्छ। त्यो लिएपछि अटोमेटिक उहाँ इम्पावर मतलब शक्तिशाली बन्नुहुन्छ। अनि शक्तिशाली बनेपछि उहाँले के यता जानुपर्छ, 61 को 4 संरक्षण गर्ने अधिकार दिएको छ त्यहाँ कर्तव्य।
हो,
मलाई संरक्षण अब सङ्कटकाल लाग्यो, अब कोही पनि छैन, फेल भयो, सकियो, र अब मलाई चाहिँ मतलब के भने धारा 4 ले संरक्षण गर्ने अधिकार आएको हुनाले सर्वप्रथम म चाहिँ 6 महिना या 2 महिना या 1 महिना या 15 दिनको लागि दलहरू
दलीय सिस्टम फेल भयो, सबै चिज सकियो, प्रतिबन्धै लगाइदिनुहोस्।
प्रतिबन्ध लगाउनु पर्छ, लाउनै पर्छ, एक दिन पनि राख्नु हुँदैन, 15 दिन पनि लगाउनुपर्छ, 20 दिन पनि लगाउनुपर्छ, या एक वर्षपछि चुनाव हुने हो भने 6 महिना लगाइदिए हुन्छ एउटा। दोस्रो, त्यसपछि उहाँले के गर्नुपर्छ, संसदलाई विघटन गर्नुपर्छ। यही यसले यो पावर
राष्ट्रपति आफैले, प्रधानमन्त्रीको सिफारिस होइन,
अब चाहिए नि, ऊ त सङ्कटकाल लागेपछि उनी आफै इम्पावर भइहाल्यो नि। सेकेन्ड उहाँको चाहिँ के हुन्छ भने संसद विघटन, संसद सस्पेन्ड गर्ने या संसद विघटन गर्ने। अब संसद विघटन गरिसकेपछि संसदलाई चाहिँ चुनाव चाहियो, अनि चुनाव घोषणा गर्ने तेस्रोमा, अनि चौथोमा चाहिँ चुनाव गराउने कसले भने अब जन सरकार, अनि उहाँले कुनै पनि व्यक्तिलाई उठाएर चाहिँ सरकार बनाउन सक्नुहुन्छ, प्रधानमन्त्री आफू बन्न सक्नुहुन्न, फेरि उहाँले प्रधानमन्त्री बनाउनै पर्छ। या होइन म प्रधानमन्त्री बनाउन्न, मैले राजकीय मतलब के सर्टेन टाइमको लागि म आफै चाहिँ कार्यकारी प्रमुख हुन सक्छु, यस कारणले कि मैले संरक्षण गर्ने यो संविधान बचाउनुको लागि म अब सुपेरियर पावर भएँ है भन्न पनि सक्नुहुन्थ्यो। प्रधानमन्त्री आवश्यकता छैन। अहिले जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री ल्याएको छ त्यसको आवश्यकता छैन। अब त्यति गरिसकेपछि उहाँले के गर्नु पर्थ्यो, अख्तियार दुरुपयोग खारिज, त्यसका सम्पूर्ण काम गर्ने अधिकार छैन। अब म नयाँ चाहिँ मतलब यो भ्रष्टाचार निवारण र छानबिन गर्ने म उच्चस्तरीय पावरफुल आयोग गठन गर्छु र त्योलाई चाहिँ अधिकार दिन्छु र अरू थप चाहिँ मतलब अधिकारहरू अध्यादेशद्वारा जारी गर्छु भनेर जारी गरिदिनु पऱ्यो। र अनि त्यसपछि तपाईँको हामी जस्ता मान्छेलाई 2 जना 3 जनालाई मिलाएर चाहिँ एउटा उच्चस्तरीय चाहिँ छानबिन आयोग गठन गर्ने बित्तिकै पर्सिपल्ट या भोलिपल्टदेखि यी सबै थुनिहालिन्थे, थुना परिहाल्थे नि, भ्रष्टाचार नगरेर कसैले छैन।
भ्रष्टाचार नगरेको कसैले छैन।
अनि केपी पनि जान्थे, शेरबहादुर पनि जान्थे। अब त्यो अहिले त न हाँसको चाल न कुकुरको चाल, अब त्यो बिचरा त्यो के भने राम्रै छन्, राम्री मतलब सुन्दर भने होइन, प्रष्ट,
विचारको हिसाबले, कार्यशैलीको हिसाबले, सोचको हिसाबले
तर असक्षम रहेछन्। उनलाई कानुनी सल्लाह दिने मान्छे भएन। र मैले चाहिँ यही देखेँ। यद्यपि मसँग एकचोटि टेलिफोन गरेर भने भए पनि भाउजू यसो यसरी गर्नुहोस्, म उनलाई भाउजू भन्छु है, यसो यसरी गर्नुहोस् राम्रो हुन्छ। हामीले सल्लाह दिन्न हो, हामी त्यहीँ गएर चाहिँ पस्ने कुनै कुरा थिएन। म 78 वर्षको बेला मलाई रहर पनि छैन, किनभने जिउले मलाई छोडिसकेको छ, मुख पो मतलब विचार पो मैले व्यक्त गर्छु, काम गर्नु त म सक्दिनँ। उहाँलाई पनि त्यही छ, हिँड्नै सक्दिनँ उनी, गर्नु खोजेर हुन्छ। शरीरले, मनले, मान्छेले साथ समयले दिनुपर्छ। उहाँ जसरी चाहिँ मतलब के भनेदेखि शीतल निवासबाट झर्केर उहाँ घर फर्किनु भयो नि, तपाईँलाई थाहा छ, 4 घन्टा। त त्यसै गरी झर्केर चाहिँ यो राज्य व्यवस्था छोडिदिनु भने के हुने?
जिरो।
उहाँलाई सम्हाल्ने कोही पनि छैन। उहाँले गरेको कुरा दुर्गाजीले नमान्नुहुन्न, त्यो अवस्था छ कि खै सपोर्ट। त्यहाँ त कस्तो हुनुपर्छ भने उहाँभन्दा बलवान मान्छे, उहाँभन्दा ब्रेनी मान्छे, उहाँभन्दा दिग्गज मान्छे, उहाँले जाने न्यायाधीश हुँदैमा सबै सर्वज्ञ हुँदैन नि। न्यायाधीश भने त मूर्खको मतलब केही न केही निष्पक्ष एउटा विवेक प्रयोग गर्ने व्यक्ति मात्रै हो कि त्यो न्यायाधीश भने। तपाईँ जानुहोस् न गएर अदालतमा जानुहोस् त, एउटा पक्षले एउटा कुरो गर्छ, अर्को पक्षले अर्को, त्यो दिमागमा भएको चाहिँ न्यायाधीशको चाहिँ दिमागलाई राम्रो पक्षले उल्ट्याइदिन्छ र एउटा डिसिजन गराउँछ। म यही गर्छु भनेर बसे पनि त्यो सिचुएसनले कन्भिन्स गराएर धारा उपधारा र दफा उपदफा व्याख्या गरेर न्यायाधीशको चाहिँ दिमागै भरिदिन्छ वकिलले। अब यो चाहिँ ब्रिटिस सिस्टम हो कि न्यायको, त्यस कारण सबै न्यायाधीश विज्ञ हुँदैन, यो चाहिँ बुझ्नुहोस्। र न्यायाधीश हुँदैमा सबै कुरो जाने हुँदैन, प्रधानमन्त्री हुँदैन जाने हुँदैन, उसलाई सल्लाहकार, त्यसैले त सल्लाहकार चाहिन्छ नि, विभिन्न किसिमको सल्लाहकार चाहिने किन त हो। त्यसैले अब तपाईँको निवारण गर्ने हो भने अब समय खुस्किसक्यो। यद्यपि यो कुरा मैले सम्झाउन मात्रै खोजा हो वर्तमानको सरकारलाई। अब समय हाम्रो हातबाट उछिटिसक्यो। अब तपाईँको चाहिँ मतलब के अहिले सब यो संसद विघटन गरेको हामी मान्दैनौँ भनेर चाहिँ अहिले 8 पार्टीले विज्ञप्ति निकालेर 4 दिन भइसक्यो, तपाईँलाई थाहा छ। अब पार्टी पनि सस्पेन्ड नगर्ने अनि पार्टीले बोलेको कुरो नमान्ने, मान्नु पऱ्यो नि त। अनि संविधान चाहिँ तपाईँको चाहिँ भोलि च्यालेन्ज हुने बित्तिकै सर्वोच्चले थामिदिन्छ,
अहिले पो आगो लगाएर मुद्दा दर्ता भएको छैन।
थामिदिन्छ। त्यस कारणले उहाँले न लेखेर राख्नुहोस्, न फागुनको 21 गते चुनाव गराउनुहुन्छ, न यो सरकारले लामो अवधि लिन्छ, किन यो मिस्टेक भइसक्यो।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
लामो कुरा गऱ्यौँ के हो हामीले?
गऱ्यौँ गऱ्यौँ दुई टुक्रा पार्नु
यो टुक्रा त गर्नुपर्छ।
कहिले पनि सक्दैन।
जस्तो अब जेनजी आन्दोलन भयो, 23 गते 19 जना मान्छेको डेथ भइसकेपछि 24 गते मध्याह्नसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने परिस्थिति खडा भयो। यो परिस्थिति खडा हुँदाखेरि दुईवटा कोणबाट यसको चर्चा भइरहन्छ। एउटा चाहिँ जेनजी आन्दोलनले उठाएको मुद्दा, खास गरेर कङ्ग्रेस एमालेको स्वेच्छाचारिता विरुद्ध युवाहरूले बोलेको आक्रोश एउटा पाटो रह्यो। अर्को चाहिँ जस्तो सार्वजनिक सम्पत्तिको क्षति भयो भने नेताहरू त स्वाभाविक रूपमा टार्गेटमा हुनुहुन्थ्यो होला। सिंहदरबार जल्यो, संसद जल्यो, अब सर्वोच्च अदालत जल्यो, जिल्ला अदालतहरू जले, प्रहरीका कति कार्यालयहरू जले, ड्युटीमा भइरहेका प्रहरीहरू कुटिए, आजसम्म कतिवटा हतियार प्रहरीको गायब भएको छ र कतिवटा फिर्ता भयो भन्ने एक्ज्याक्टली आधिकारिक डाटा हामीसँग छैन। यो जस्तो 23 गते र 24 गतेको बिचमा, 24 घन्टाको बिचमा यो आन्दोलन यति धेरै अराजक कसरी भयो?
यो अराजक हुनुमा हेर्नुहोस्, यो मौका धेरै मात्रै निकायहरूले खोजिरहेको थिए। यो सबभन्दा ठुलो कुरो के थियो भनेदेखि यो मिलिजुली सरकार जो छ, कङ्ग्रेस र कम्युनिस्टको सरकार, यो अत्यन्त करप्ट हो, सीमा नाग्यो करप्सनको, दिन दहाडे रात बनाइदिए यिनीहरूले,
नीतिगत भ्रष्टाचारै गर्न लाग्यो, नीति बनाएरै भ्रष्टाचार गर्न लाग्यो,
एकदम नीति बनाउँदै गयो भ्रष्टाचार। सर्वोच्च अदालतले नगर्नु भनेको कुरा गर्न थाले। तपाईँलाई थाहा छ सर्वोच्च अदालतले चाहिँ नि मतलब के गिरिबन्धु रोकेको थियो, अर्को ऐनद्वारा चाहिँ नि मतलब गिरिबन्धुलाई फेरि कार्यान्वयन गरेर हो है।
अध्यादेश गरे सकेनन्, फेरि ऐन प्रतिनिधि सभाबाट पारित गर्ने प्रयास गरे,
अब त्यसपछि सार्वजनिक जग्गाको ऐन ल्याए, सार्वजनिक जग्गा सबै चाहिँ आफ्नो चाहिँ कार्यकर्तालाई बाँड्ने, तर गुठी चाहिँ ल्याउन सकेन। गुठीको नेतृत्व मैले गरेको थिएँ। गुठी ऐनको 2075 लाई चाहिँ जस्ताको तस्तै विधेयकमा राख्ने चाहिँ म हुँ, किनभने त्यतिखेर चाहिँ तपाईँको गुठी ऐन चाहिँ नि तपाईँको आएको भए सारा गुठी समाप्त हुन्थ्यो र मेरो मुद्दा सर्वोच्च ऐन थियो मैले गरेको निवेदनको आधारमा। र हामी गुठी पुचका मान्छेहरू, गुठीका संस्थानका मान्छेहरू, गुठीलाई चाहिँ बचाउनुपर्छ भन्ने मान्छेहरू हामी एकाएक सडकमा निस्क्यौँ, जसको अध्यक्षता केदार भक्त माथेमाले गर्नुभएको थियो, महासचिव म थिएँ, उहाँ अध्यक्ष, म महासचिव। र हामीले आह्वान गऱ्यौँ यहाँका नेवारहरूलाई, यहाँका गुठीयारहरूलाई, महन्तहरूलाई, पुजारीहरूलाई र मन्दिरका मान्छेहरूलाई, हामीले एकै खेप असारको चाहिँ तपाईँको 4 गतेको दिन पुरा चाहिँ नि तपाईँको थापाथली भरिभराउ गरिदियौँ। तपाईँले देख्नुभयो होला, म मञ्चमै थिएँ र मेरै लिडरसिपमा त्यसो भएको थियो। त भने
गुठी विधेयक सरकारले अगाडि बढाउन सकेन, फिर्ता लिन बाध्य हुनु पर्यो।
सकेन। अब कहाँ फिर्ता, अहिले पनि छ, फिर्ता पनि ल्याएको छैन त्यसले, अगाडि बढाउन सकेन। कि त्यस्तो किसिमको चाहिँ अवस्था सिर्जना गर्नु पर्थ्यो, होइन भने त यिनीहरूले के पनि जहिले पनि कहिले गिरिबन्धुको चाहिँ सब्सटिच्युटमा अर्को ऐन ल्याउने, अनि अर्को अर्कोमा ल्याउने। त यहाँ विरोध गर्ने मान्छेले नि कङ्क्रिट विरोध गर्न नसकेको कारणले गर्दा केपी शर्मा ओली जस्तो करप्ट मान्छेले यसलाई म्यानिपुलेसन गर्दै गयो। अनि सबभन्दा यिनीहरूको मन कहाँ बढ्यो भने चैत्र 15, यिनीहरूको मन घबराएको थियो। फागुनको 25 राजालाई स्वागत गरेर मान्छे आए नि, त्यतिखेर यिनीहरूको मन घबराएको थियो। प्रचण्ड त तपाईँको चाहिँ उहाँ दौडेर चाहिँ मतलब के मधेसबाट आइपुगे हो।
व्यवस्था बचाउन भनेर दौडिसकेका थिए।
त त्यसपछि चाहिँ तपाईँको चाहिँ यिनीहरूको प्लान प्रोग्राम भयो, तिनटै चाहिँ नि पार्टीको त्यसमा लिडरसिप केपीले दियो। यो राजावादीलाई समाप्त गर्नुपर्छ र हाम्रो चाहिँ मतलब के भने अगाडि बढ्नुपर्छ र हामी बाहेक अरू कोही छैन भन्ने कुरा देखाइदिनुपर्छ भन्ने विषय यी तिनै नेताहरूको बिचमा सल्लाह भइसकेपछि त्यसपछि त्यसको नेतृत्व चाहिँ केपीले लिए। अब केपीले त लिए, तर त्यो चाहिँ मतलब कुटनीतिक रूपमा चाहिँ नि इन्टरनेसनल्ली उसले जान सकेनन्। कतिचोटि भारतलाई ल मलाई बोलाइदेऊ न हजुर म एकचोटि आउँछु भनेर परराष्ट्र मन्त्रीलाई कैयौँचोटि घुमाए। एकचोटि परराष्ट्र मन्त्रीले कसैले नभेटिकन आउनु पर्यो, एकचोटि होइन। यो परराष्ट्र मन्त्रीले जति चाहिँ विदेश भ्रमण अरू गरेकै छैन अरू कसैले। गएर अर्थ मन्त्रालयमा अहिले गएर चाहिँ पैसा होइन, कमसेकम तपाईँको यो पिरियडमा यो परराष्ट्र मन्त्रीले जो भिजिट गरेर पैसा सकेको छ नि, त्यो कुनै पनि परराष्ट्र मन्त्रीले सकेको छैन।
13 महिनाको चान्चुन टाइममा
13 महिनाको चान्चुन टाइममा जब कमसेकम चाहिँ 25-30 चोटि 40 चोटि गएको छ। मैले त के सुनेको छु, एउटा फ्रान्समा कि जर्मनीमा चाहिँ उनको आफ्नो आफन्तको चाहिँ मतलब बिए एटेन्ड गर्न पनि सरकारी पैसाबाट गएको छ है। अब बाँकी रहेछ नि तपाईँको चाहिँ मतलब के भन्दा केपी शर्मा, हिमालय एयरलाइन्स कसको? केपी शर्माको पार्टनरको। त्यही हिमालय एयरलाइन्सलाई चाहिँ मतलब के भनेदेखि त रिजर्भ गरेर अमेरिका कहाँ कहाँ पुगे, चाइना पुगे, देख्नुभयो कति करोड रुपियाँ खर्च भयो फर नथिङ। न चाहिँ नि तपाईँको चाहिँ साङ्घाई चाहिँ डेभलपमेन्टको कोअपरेसनमा सदस्य बने, न चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो के अरे बेजिङमा चाहिँ नि गरे, न बिआरआई के पनि कार्यान्वयन भएन।
सदस्य बन्न पाए, बिआरआई कार्यान्वयन भयो।
बरु बेइज्जत के भयो भने जापानको नजरबाट गिरे
जापान विरुद्धको र्यालीमा सहभागी हुन
हो। फेरि अब यो कुरा पनि इन्टरनेसनल्ली हुन बोल्न मिल्ने हो कि बोल्न नमिल्ने मलाई थाहा भएन, तर मलाई लागेको कुरा किन चिनको राजनीतिक व्यवस्थामा म जतिको जानकार सायद नेपालमा अरू छैन। मैले किताब राजनीतिक व्यवस्था र मैले रातो घाम भन्ने किताबै लेखेको छु, अहिले हो 50 सालमा लेखेँ, 32 वर्ष भयो है।
चिनको राजनीतिक व्यवस्थाको विषय
त्यो किताब पढ्नुहोस्, जसलाई अङ्ग्रेजीमा the red सन भन्छ, मेरो वेबसाइटमा छ, पढ्नुहोस्। चिनको यो अवस्था हुन्छ भन्ने कुरा मैले 30 वर्ष अगाडि बोलिदिएको छु। यदि म जानकार नभएको चिनको बारेमा बोल्नु पनि कुरा, मलाई चिनमा चाहिँ भिसासम्म रोक्का भयो त्यो टाइममा। दलाई लामाहरूले लगेर चाहिँ मलाई चाहिँ मेरो किताबलाई चाहिँ स्पेसल आदरका साथ चाहिँ उनीहरूले चाहिँ मतलब के भने पुस्तकालयमा राखेर उ गरे मलाई फोटो पठाएको थिएँ। भनेको मतलब म चिनको बारेमा त्यति जानकार छु भनेर भन्न खोजेँ। त्यो किताब त मैले 50 सालमा लेखेको, त्यो त म अहिले समाप्त गर्नै सक्दिनँ। वेबसाइटमा नि छ, अनेक ल्याङ्ग्वेजमा नि आएको छ, अहिले कर्नाटक ल्याङ्ग्वेजमा भर्खरै ट्रान्सलेट भयो भारतमा। त यसरी चिनको बारेमा जति मलाई जानकारी छ सायद अरूलाई छैन, अरूलाई नै होला, तर मलाई मेरो किसिमको जानकारीमा म चाहिँ चिनको बारेमा जान्दछु भन्ने मलाई अलिकति एउटा मतलब अहमता छ। कारण के छ, चिनको राजनीतिक व्यवस्था पनि थाहा छ, कम्युनिस्टको व्यवस्था पनि थाहा छ, चिनमा आएको उथल पुथल पनि थाहा छ, माओ सेतुङलाई चाहिँ मतलब के भने बन्द कोठामा राखेर ग्याङ अफ फोरले चाहिँ राज्य गरेको व्यवस्था पनि थाहा छ, सांस्कृतिक क्रान्तिको कुरा पनि थाहा छ, र अहिलेको चाहिँ व्यवस्था डाउसकबीको व्यवस्था र अहिले सी जिनपिङ यो अहिलेको चाहिँ सी जिनपिङको सम्मको व्यवस्थाको उथल पुथल अथवा उतार चढाउ मलाई जानकारी छ। अब यस्तो अवस्थामा हामीले तपाईँको चाहिँ मतलब के भने उनीहरूले जानेर गरे नजानेर गरे, त्यो 2045 साल 1945को चाहिँ नि सेकेन्ड ग्रेट वर्ल्ड वारमा मतलब के भने उनीहरूले विजय हासिल गरे भन्ने कुरा आज आएर 80 वर्ष पुग्यो भनेर चिनले चाहिँ नि जापानलाई देखाउन कुटनीतिक दृष्टिकोणले पनि गलत थियो। किन गलत थियो भने म चिनको कोणबाट किन गलत थियो भने 1945मा त चिनको चाहिँ सत्ता च्याङ्काइसेकको हातमा थियो,
त्यो चिनको कोणबाट राजतन्त्र थियो।
राजतन्त्र थिएन, प्रजातन्त्र थियो। राजतन्त्र समाप्त गरिसकेको थियो 12मा, 1912मा छिङ वंशको राजतन्त्रलाई समाप्त गरेर अर्को प्रजातान्त्रिक चाहिँ मतलब कि समाजवादी व्यवस्था आएको थियो, जो पछि गएर चाहिँ तपाईँको ताइवानमा गएर बस्यो। उसमा चाहिँ फर्मोसा भन्ने त्यतिको फर्मोसा टापु थियो, पछि ताइवान भयो। त त्यो चाहिँ तपाईँको व्यवस्था भएको बखतमा 35देखि 45सम्म चिन कसको अधीनमा थियो भन्दाखेरि त्यो सरकारको अधीनमा थियो। माओसेतुङ त्यतिखेर कहाँ थिए?
गृहयुद्ध
जङ्गलमा चाहिँ मतलब के बन्दुक लिएर पड्काउँदै थिए।